नमस्ते। देशका ती वीर वीराङ्गना स्वतन्त्रता सेनानीहरू जसको सर्वोच्च बलिदानको फलस्वरूप आज हामी स्वतन्त्र भारतका नागरिक बन्न सक्षम बनेका छौँ, उनीहरूको बलिदानलाई शत शत नमन, राष्ट्रिय सद्भावना, भाइचारा साथै अखण्डतालाई अक्षुण्ण राख्दै देशको विकासमा अग्रसर बढौँ। 73औँ स्वतन्त्र दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण जनसाधारणलाई गोर्खाल्यान्ड क्षेत्र प्रशासन दार्जिलिङ तर्फबाट हार्दिक बधाई एवं शुभकामना टक्राउँदछौँ। अनि हाम्रो गोर्खाहरूले देशमा जुन बलिदान दिएको छ, जुन हाम्रो गोर्खाहरूको देशप्रति र देशभक्तिको भावना छ र जहिले पनि देशलाई पर्दा हाम्रो गोर्खाहरू देशको सुरक्षाका लागि जहिले पनि देशको लागि अघि आएको छ र भारत सरकारले अब हाम्रो गोर्खाहरूको र चिनारी जुन हामीले पाउनुपर्ने गोर्खाहरूले दिएको योगदान, देशलाई दिएको योगदानलाई कदर गर्दै हाम्रो गोर्खाहरूलाई पनि हाम्रो अहिलेसम्मको हाम्रो जुन चिनारीको लडाइँ गोर्खाहरूले जहिले पनि लडिरहेको छ, यसमा पनि यस सरकारले सोच बनाइदिने नम्र निवेदन गर्दै सबैलाई यो स्वतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना टक्राउँदछु। जय हिन्द।